दर्शकवृन्द, तपाईँलाई स्वागत छ फेरि पनि। आज हाम्रो साथमा हुनुहुन्छ विश्वास थापाज्यू। उहाँ त्यही टिममा हुनुहुन्थ्यो जुन टिमले निर्भिक तामाङलाई खोज्दै खोज्दै हिँडिरहनु भएको छ र अहिले पनि उहाँहरूको एउटा निर्भिक तामाङ खोज अभियान भनेर उहाँले एउटा अभियान सुरु गर्नुभएको छ। र उहाँको यो विभिन्न यात्रामा चाहिँ के भयो त, कस्तो रह्यो, निर्भिक तामाङ अब भेटिन्छन् कि भेटिँदैनन्, यी सबै सन्दर्भमा हामी सोधपुछ गर्न प्रयास गर्नेछौँ। हामीलाई हेरेर साथ दिनुहोला। हजुरलाई स्वागत छ सर।
हजुर नमस्कार हजुर, धेरै धन्यवाद।
हजुरको अनुभव कस्तो रह्यो निर्भिक तामाङलाई खोज्ने क्रममा?
हामी 4 महिनादेखि उहाँको पक्षमा एउटा सानो बालक हराएको र त्यसपछि उहाँको बाबुको पक्षमा केही बोल्नुपर्छ भन्ने लागेर हाम्रो टिमले चाहिँ लगातार रूपमा चाहिँ उहाँको विषयमा चाहिँ आवाज उठाउने काम र राज्यलाई घचघच्याउने काम, साथै स्थानीय सरकारलाई घचघच्याउने काम हामीले निरन्तर रूपमा गऱ्यौँ। र यो सिलसिलामा हाम्रा चाहिँ मिडियाकर्मी मेरा साथी अनि सुमन श्रेष्ठलाई चाहिँ उहाँको बुवाले, हजुरबुवाले चाहिँ गोविन्द चाहिँ तामाङले कन्ट्याक्ट गरेर चाहिँ अब तपाईँहरूले केही हाम्रो कुरा सुनेन, पक्षले सम्बन्धित पक्षले र खोजी अभियान पनि भएन भनेर चाहिँ उहाँले चाहिँ सम्पर्क गर्नुभयो र उहाँले चाहिँ काठमाडौँ आएर हामी सबैजनाले चाहिँ एउटा पत्रकार सम्मेलन गऱ्यौँ र त्यसमा चाहिँ हामीसँग धेरै व्यक्तिहरूले साथ सहयोग गर्नुभयो, मिडियाकर्मीको साथ सहयोग रह्यो, 40-50वटा मिडियाहरू चाहिँ आउनुभयो, उहाँको विषयमा गर्नुभयो, किन यो एउटा चासोको विषय थियो। र त्यसपछि चाहिँ यो सिलसिलाको अब खोज्ने क्रममा मिडियाको प्रयोग भइसकेको थियो। त्यसपछि अब गृह मन्त्रालय पनि भेट्नुपर्छ भन्ने कारणले हामीले चाहिँ उहाँको हजुरबुवालाई र हाम्रो लीलाजी हुनुहुन्छ बुढाथोकी, उहाँले चाहिँ उहाँ दुईजना गएर चाहिँ गृहमन्त्रीलाई भेट्नुभयो। गृहमन्त्रीले पनि तपाईँहरूलाई हामी सहायता सक्ने सहायता गर्छौँ भनेर उहाँले चाहिँ गृहमन्त्रीले पनि भन्नुभयो, रविजीले होइन, गृहमन्त्रीज्यूले। त्यसपछि चाहिँ अब यो सिलसिला अनि उहाँ हाम्रो एउटा टिम बन्यो। त्यसपछि यो निर्भिक तामाङ खोज्ने अभियानमा र त्यसपछि त्यो टिममा रहेर हाम्रो विदुरजी हुनुहुन्छ, त्यसपछि एलेजरजी हुनुहुन्छ, सुमनजी, म, लीलाजी, गोविन्दजी, त्यसपछि प्रमोद भाइ हुनुहुन्छ, हामी सबैजनाले चाहिँ लगायत अरू पनि धेरै व्यक्तित्व हुनुहुन्छ। अनि अब हामी एकचोटि त्यसो भए अब यो जिल्ला प्रशासन कार्यालय इलाममा जानुपर्छ र त्यसपछि सिडिओलाई, त्यसपछि एसएसपीलाई र सम्बन्धित पक्षहरूलाई पनि घचघच्याउने काम, एउटा दबाब चाहिँ काम हुन्छ। किन भन्दाखेरि नि इलाम क्षेत्रबाट हराएको छ र इलामकोले हराउँदाखेरि त्यहाँको एउटा प्रशासनलाई पनि एउटा चुनौती छ होइन, मानिसहरूले आवाज उठाउँछ। अब इलाममा हराएको व्यक्ति चाहिँ भेटिएन भनेपछि त त्यहाँको चाहिँ नैतिक दबाब चाहिँ पक्कै पनि त्यहाँ हुन्छ भनेर हामी त्यो सिलसिलामा दबाब दिने हिसाबले र सचेत गराउने हिसाबले र एउटा चाहिँ गर्ने हिसाबले हामी गयौँ र गएर त्यो भेटघाट पनि भयो र जसले चाहिँ बच्चा लग्नु भएको थियो उहाँसँग पनि हामीले अन्तर्वार्ता लिने, उहाँसँग भेटघाट गर्ने कुरा भयो। उहाँले भन्नुभयो मैले चाहिँ बच्चा लगेकै हो तर बिच बाटोमा हरायो, मलाई थाहा भएन भनेर भन्छ भने उहाँलाई चाहिँ अहिले जिल्ला अदालतमा चाहिँ उहाँलाई केस लडिरहनु भएको छ। अनि त्यस क्रममा चाहिँ उहाँको हजुरबाले चाहिँ तपाईँले यदि कसैलाई बेच्नुभएको छ, लग्नुभएको छ भने भन्नुहोस्, बरु म त्यो पैसा दिन्छु भनेर उहाँले भन्नुभयो होइन। अनि उहाँले होइन मैले त्यस्तो भएछ भने मेरो पनि नाति हो, मैले कहाँ त्यस्तो गर्छु भन्ने प्रकारले भयो भने भयो होइन। त्यसपछि चाहिँ अब यो निर्भिक तामाङलाई खोज्नुपर्छ भनेर चाहिँ अनि एउटा हामीले चाहिँ फन्ड पनि कलेक्सन गरिरहेका छौँ। अनि त्यो चाहिँ एकदम पारदर्शिता प्रकारले धेरै व्यक्तिहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि चाहिँ अब यो बच्चालाई खोज्नुपर्छ भन्ने प्रकारले हामी चाहिँ निरन्तर रूपमा चाहिँ तपाईँ जस्तो मिडियाकर्मीको साथ सहयोग, त्यसपछि मिडियाको साथ सहयोगले हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ र त्यो बालकलाई जसरी हुन्छ चाहिँ खोज्नुपर्छ, सरकारले खोज्नुपर्छ र त्यहाँको एसएसपीले पनि चाहिँ अब हामी नयाँ प्रकारले नयाँ ढङ्गले चाहिँ काम गर्छौँ र हामीसँग विशेष टोली यसमा विज्ञ विशेषज्ञ हासिल गरेको टोली चाहिँ आउँदैछ र त्यसले फेरि चाहिँ यसलाई चाहिँ एउटा प्रकारले नयाँ चिराले नयाँ प्रकारले चाहिँ काम गर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ र यो चाँडै नै यसको निष्कर्ष आउँछ भन्नेमा हामी ढुक्क छौँ।
अब निर्भिक तामाङ बाबुको बारेमा धेरै अनुमानहरू गरिएका छन्।
हजुर।
तपाईँहरू प्रत्यक्ष उहाँ हराउनु भएको ठाउँतिर पनि जानुभयो, उहाँको काइली बोजूसँग पनि तपाईँहरूले भेट वार्ता पनि गर्नुभयो।
हो हो।
यो सबै गर्दाखेरि अब तपाईँहरूको अनुमानमा के छ त? निर्भिक तामाङज्यू जीवितै हुनुहुन्छ कि अथवा हराउनु मात्र भएको हो कि फर्केर आउनुहुन्छ कि अथवा उहाँ चाहिँ अब पृथ्वी छोडेर जानु भइसकेको छ भन्ने के तपाईँलाई व्यक्तिगत के अनुभव भयो, महसुस भयो त?
ओहो, अब त्यहाँ चाहिँ किन त्यो घटनाक्रमलाई हेर्ने हो भने जब ती बच्चा हराए त्यहाँको स्थानीय मानिसले भनेअनुसार मोटरसाइकलमा लिएर गएको, बिचमा हालेर गएको भन्ने घटना पनि आएको छ। अब यदि उनलाई भवितव्य भएको भए त्यही परिधिमा, त्यही चाहिँ ठाउँमा भएको भए अवश्य अहिले पनि केही न केही हुन्थ्यो, होइन? कुकुर लगाएर खोजेको छ, स्थानीय मानिसले यदि केही भवितव्यको भए लुगाहरू हुन सक्थ्यो, उनको चाहिँ त्यो लासहरू गराउन सक्थ्यो भन्ने त्यो नजिकको परिधिलाई, परिस्थितिलाई, त्यहाँको अवस्थालाई, त्यहाँको ठाउँलाई हेर्ने भने यो चाहिँ भएको होइन जस्तो लाग्छ। किन अब त्यही आधार हेर्ने भने त्यहाँ चाहिँ यो काइँली बोजूलाई प्रयोग गरियो र बिचरा उनलाई थाहा पनि भएन कसले लयो भनेर, अनि उनलाई चाहिँ त्यहाँबाट घरबाट ल्याइन् र त्यसपछि त्यो बच्चालाई चाहिँ काहीँ न काहीँ पुर्याइयो, होइन? विशेष गरेर चाहिँ इन्डियामा पुर्याइयो भन्ने हामी सबैको चाहिँ एउटा चाहिँ भनाइ छ। उहाँको हजुरबालाई पनि त्यस्तै प्रकारले चाहिँ उहाँले भनिरहनु भएको छ। भन्दाखेरि इन्डियामा विभिन्न किनकि अरबौँ जनसङ्ख्या मध्येमा, होइन, अब फेरि त्यहाँ चाहिँ अब काहीँ कुनै ठाउँमा पुग्यो भने त त्यहाँ त विभिन्न कुरामा प्रयोग हुन्छ बच्चाहरू। बच्चाहरू त अब सर्कसमा प्रयोग हुन्छन्, त्यसपछि कामदारमा प्रयोग हुन्छन्, घरेलु उसमा हुन्छन्, कसैले चाहिँ आफ्नै बालबच्चा नभएर आफ्नै बालबच्चा बनाएर राख्छन् वा विभिन्न प्रकारले चाहिँ प्रयोग हुन सक्छन्। वा कतैले भन्दछन् कि उनी एउटा चाहिँ बुद्धिस्ट भएको कारणले उन चाहिँ एउटा गुम्बामा चाहिँ लामा बन्नको निम्ति, विद्या प्राप्त गर्नको निम्ति पनि उनलाई लगेको हो। उनी ह्यान्डसम छन्, उनलाई कुनै त्यो शरीरमा दागहरू, कुनै खतहरू नभएको भन्ने भन्छ भने कतिले चाहिँ अब बान्जाले लग्यो भन्ने विभिन्न अनुमानहरू छँदैछन् त्यसको, होइन? अब यो बच्चा चाहिँ काहीँ न काहीँ छन्, होइन? अब प्रहरीले, प्रशासनले यो कुरा चाहिँ के यथार्थ हो, यो लुकिएको छ, लुकाइएको छ, एउटा ग्रान्ड डिजाइनमा भएको घटना छ र प्रहरीले चाहिँ एकदमै गहन संवेदनशील प्रकारले चाहिँ अध्ययन गरेर चाहिँ यसको फ्याक्ट, यसको यथार्थता, वास्तविकता के हो, किनकि नेपाली जनताले चाहिँ अहिले यो बच्चा चाहिँ कसरी कहाँ हरायो भन्ने विषयमा चासो रूपमा हेरिरहेका छन्। एउटा जन दबाब पनि सरकारलाई परिरहेको देखिन्छ भने गृहमन्त्रीले पनि यस कुरामा चाहिँ जानमा भएका कारणले पनि यथार्थ कुरा चाहिँ अब प्रशासनले, नेपाल प्रहरीले, सिआइबीले वा गुप्तचरले चाहिँ ल्याउनु पर्ने देखिन्छ।
हजुर, अब तपाईँको व्यक्तिगत चाहिँ के छ त?
त्यो अब जे पनि हुनसक्छ, हामी सायद हजुर हो, जी
के अनुभव गर्नुभयो? जीवितै छ जस्तो लाग्छ नि कहिलेकाहीँ। जस्तो कतिजनालाई के हुँदो रहेछ भने अब कतिको आफन्तहरूले पृथ्वी छोडेर जाँदा पनि अब जलाइसक्यो, गाडिसक्यो, त्यही पनि अब फर्केर आउँछ है भन्ने एउटा आश हुन्छ नि, त्यस्तो मात्र हो कि अथवा साँच्चैकै तिनी जीवित छन् त?
हो, उनी इन्डियातिर काहीँ न काहीँ चाहिँ छन्, होइन? यदि यहाँ नेपालमा त्यस्तो घटना परिघटना भएको भए चाहिँ केही न केही त आइन्थ्यो नै, होइन? उनी छन्। यदि अब चाहिँ 10% चाहिँ जे पनि हुनसक्छ, होइन? त्यो उनी चाहिँ अब नआउन पनि सक्छन् वा चाहिँ सम्भावना चाहिँ बढी चाहिँ त्यो देखिएको छ, किन यत्रो समय लागेको कारणले पनि यो भएको छ भने यदि काहीँ बेवारिसे लासहरू पनि भेटिन्छन्, होइन, विभिन्न ठाउँमा, त्यो बेवारिसे लासहरू पनि सरकारले चाहिँ केही न केही चाहिँ प्रकारले चाहिँ त्यसलाई चाहिँ आइडेन्टिफाई, होइन, त्यसलाई चाहिँ पत्ता लगाउने काम त गर्छ नै पक्कै नै, होइन? अनि त्यो हिसाबले पनि त्यस्तो पनि अहिलेसम्म 4 महिनासम्म नदेखेको कारणले बच्चा काहीँ न काहीँ छन् र काहीँ न काहीँ प्रयोग भएका छन्। विशेष गरेर चाहिँ नेपालमा भएको भए चाहिँ, किनकि यो सबभन्दा बढी प्रचार भएको खोजिएको बच्चा भएको कारण चाहिँ नेपालमा भएको भए चाहिँ पत्ता लगाइन्थ्यो। अब हाम्रै उहाँको हजुरबाले के भन्नुहुन्थ्यो, अस्ति हामी जाने बेलामा मेरो बाबु चाहिँ एउटा एकजनाले भनेको वा उहाँले के कसरी मूल्याङ्कन गर्नुभयो, यो झापामै छ भने चाहिँ अब झापा पनि ठुलो ठाउँ छ, होइन, झापा पनि ठुल्ठुला सहरहरू छन्, अब त्यहाँ छन् कि भन्ने उनको चाहिँ त्यो एक प्रकारको चाहिँ अनुमान गरेका छन्। अनि अरू हाम्रो टिमकाहरूले पनि उन चाहिँ भारतमै काहीँ न काहीँ अब कोही दिल्ली, बम्बई, होइन, तपाईँको चाहिँ तपाईँको यता चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ पुगेको भन्ने पनि अनुमान हामीहरूले हाम्रा साथीहरूले गरेका छन्। त्यसकारण चाहिँ उनी जीवित छन् र उनीलाई चाहिँ एउटा यस्तो अब नियम कानुन ल्याउनु पर्यो भनेर हाम्रो विदुरजीले भन्छ, यो निर्भीक कानुन पनि ल्याउनु पर्यो भन्ने उनको भनाइ छ। उहाँले चाहिँ यदि यस्ता बालबच्चाहरू चाहिँ हराउने, अपहरण गर्ने, विभिन्न प्रकारले चाहिँ लग्नेलाई चाहिँ एउटा चाहिँ कठोर कानुन चाहिँ नेपालमा बन्नुपर्छ, जसको कारणले चाहिँ यस्ता बालबच्चाहरू लग्ने अनि त्यसपछि यस्ता बालबच्चा बेपत्ता बनाउने, परिवारलाई पीडा दिने, होइन, यस्तालाई चाहिँ सखा पार्नुपर्छ भनेर चाहिँ उहाँहरूको भनाइ थियो। त्यसमा पनि कति कठोर कानुन सरकारले ल्याउनुपर्छ। यस्ता अपहरण गर्ने, बेपत्ता बनाउने अनि 4-4 महिना भइसक्यो सरकारले खोज्न नसकिनु, कस्तो प्रकार सरकारभन्दा त बलियो त त्यो भनौँ एक प्रकारको चाहिँ ऊ रहेछ नि त, त्यो चाहिँ समूह रहेछ होइन, त्यो चाहिँ गुन्डागर्दी गर्ने प्रकारको मान्छे अपहरण गर्ने सरकारभन्दा बलियो चलाक रहेछ नि त। सरकारले वा प्रहरी त त्यो त निकालिसक्नु पर्ने नि त। अनि कति बेला चाहिँ अब हामीले चाहिँ एसएसपीसँग कुरा गर्दा उहाँले भन्नुभयो यो कति बेला चाहिँ समय लाग्छ, यो अनुसन्धान गर्नलाई धेरै पाटाहरू हेर्नुपर्छ, कति कति बेला टाइम पिरियड चाहिँ बढी पनि लाग्न सक्छ, कुनै कुनैको चाहिँ छोटो समयमा पनि हुन्छ भन्ने उहाँले भन्नुभएको छ। अनि उहाँले चाहिँ अब तीव्र गतिमा चाहिँ एसएसपी खनालज्यूले चाहिँ म गर्छु भन्नुभएको छ भने जिल्ला चाहिँ त्यहाँको चाहिँ जिल्ला प्रशासनको हाकिमले होइन, सिडिओले पनि कल्पना श्रेष्ठले पनि चाहिँ यसमा चाहिँ नोट उहाँले गर्नुभएको छ। अनि उहाँहरू दुवैजना चाहिँ नयाँ आउनुभएको छ भर्खर, अनि जसले गर्दा उहाँहरूलाई पनि यो एउटा रिजल्ट देखाउनु पर्ने भएको कारणले उहाँले चाहिँ यो केसलाई चाहिँ अलिक गम्भीर प्रकारले उहाँहरूले लिनुभएको छ र उहाँहरूले अब यसलाई चाहिँ एउटा गहन प्रकारले चाहिँ अनुसन्धान गरेर यसलाई खोज गरेर चाहिँ यथार्थ के भएको हो, घटना के भएको हो भनेर चाहिँ आउनुपर्छ भन्ने कुरो चाहिँ म विश्वास गर्दछु। उहाँहरूले असल काम गर्नुहुन्छ।
हजुर, अब भविष्यमा हजुरहरूले कसरी यसलाई चाहिँ भनौँ न अगाडि बढाउने कुरा गरिरहनु भएको छ, योजना गर्नुभएको छ, त्यसमा अलिक खुलस्त पारिदिनु हामीलाई।
अब यो बच्चालाई अब त्यहाँ चाहिँ एसएसपीले पनि के भन्नुभयो भन्दाखेरि अब हामीले अध्ययन त गर्छौँ, अनुसन्धान गर्छौँ, यसको बावजुद पनि तपाईँहरूले पनि केही त्यस्ता सुराकहरू विभिन्न किसिमका चाहिँ पत्ता लगाउनु पनि हामीसँग सहकार्य गर्नु, जसले चाहिँ हामीलाई अझै चाहिँ अनुसन्धान गर्नलाई यथार्थ पत्ता लगाउनलाई हामीलाई सहायता पुग्छ भन्ने कारणले अनि उहाँको हजुरबुवाकै नेतृत्वमा लीलाबहादुर बुढाथोकी उहाँकै धरानको, उहाँहरू धरानमा बस्नुहुन्छ, उहाँ धरान 17, उहाँ चाहिँ धरान 5मै कहाँ बस्नुहुन्छ होइन, उहाँहरू धरानवासी भएको कारणले उहाँहरूको दुईजनाको चाहिँ प्रत्यक्ष निगरानीमा हामीले चाहिँ अहिले फन्डहरू चाहिँ उहाँको बुवाको दसौँ लाख रुपियाँ चाहिँ सकिसकेको रहेछ होइन, खोज्ने विभिन्न कुराहरू गर्ने, लामाहरू पढाउने वा विभिन्न ठाउँ पहिले अप एन्ड डाउन गर्नुपर्नेमा उहाँ चाहिँ धेरै कुरा उहाँले चाहिँ पानी ट्याङ्की थियो, उहाँ पानी बोकेर विभिन्न घरमा लग्ने त्यस्तो ट्याङ्क पनि बेचेर उहाँ चाहिँ लागि पर्नुभएछ भने अब उहाँले भन्छ अब मसँग त छैन, सम्पूर्ण कुरा मैले लगाइसकेँ भन्ने कारण हामीले चाहिँ अहिले चाहिँ जसले चाहिँ निर्भिक तामाङलाई माया गर्नुहुन्छ, बालबच्चालाई माया गर्नुहुन्छ, यो बच्चा चाहिँ के हो चाहिँ यथार्थता वास्तविकता के हो भन्ने कुरो चाहिँ उहाँले चाहनुहुन्छ, चाहिँ जनताले चाहनुहुन्छ, जसले चाहिँ शुभचिन्तकहरूले भने उहाँहरूले सानो सानो फन्डहरू चाहिँ हाम्रो खाता नम्बरमा छ, उहाँहरूको चाहिँ गोविन्दजीको, लीलाबहादुर र विदुर अधिकारीको नाउँमा चाहिँ रहेको छ। उहाँले संयुक्त खातामा चाहिँ त्यहाँ हालिदिनु भयो भने चाहिँ अझै यो बच्चा खोज्नको लागि, किनकि विभिन्न ट्राभल गर्नुपर्ने हुने रहेछ, बस्नुपर्ने, खानुपर्ने, विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नुपर्ने, यो खर्च हुने रहेछ। त्यस कारण चाहिँ यो फन्ड पनि हामीले गरेका छौँ भने यसलाई तीव्र गतिमा चाहिँ खोज्नको निम्ति विभिन्न उपायहरूको पनि हाम्रो छलफल कुराकानी भइरहेको छ। यो अबको स्टेप भनेको चाहिँ मिडियालाई प्रयोग गर्ने, साथसाथै सामाजिक अभियन्ता, मानव अधिकार, सरकार, सम्पूर्ण चाहिँ पक्षहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ यो बच्चा चाहिँ पत्ता लगाउनुपर्छ। यदि पत्ता चाहिँ लगाउने काममा हामी निरन्तर रूपमा छौँ भने सरकारले, विशेष गरेर चाहिँ नेपाल सरकारले गृहमन्त्री रवि लामिछानेज्यूले चाहिँ यसमा अझै विशेष प्राथमिकता दिएर चाहिँ उहाँले काम गर्नुपर्छ। किन 6 वर्षको बच्चा छ, बोल्न सक्दैन होइन, राम्रोसँग चाहिँ म कहाँ छु भन्ने थाहा नहुन सक्छ, वा घटना परिघटना के भएको हो भनेर चाहिँ नेपाली जनताले चाहिँ पर्खिरहेको अवस्थामा देखिन्छन् भने अब यसमा चाहिँ रवि लामिछानेको चाहिँ प्रत्यक्ष सहभागितामा, प्रत्यक्ष उहाँको निगरानीमा चाहिँ एउटा टोली गठन गरेर, समिति गठन गरेर के हुन सक्छ होइन, उहाँले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ पत्ता लगाउनुपर्छ। उहाँले भन्दै हुनुहुन्छ अस्ति भर्खरै, हिजो भर्खरै संसद भवनमा चाहिँ 2 दिनमा चाहिँ म निर्मला पन्तको चाहिँ हत्याकाण्ड बाहिर ल्याउँछु भन्नुभएको छ। यत्रो समय भइसक्यो, निर्मला पन्त चाहिँ कसले मारेको हो, के घटना कसरी भयो वा त्यो प्रमाणहरू कसरी गरियो भन्ने कुरो अन्यलमा रहेको अवस्थामा यही चाहिँ यो नानीको पन्त जस्तै नै यो निर्भीकलाई चाहिँ बनाइन्छ कि भन्ने हाम्रो चाहिँ अलिकति शङ्का रहेको अवस्था छ भने जसरी चाहिँ त्यो चाहिँ पन्त बहिनीलाई चाहिँ कसले चाहिँ गर्यो भन्ने कुरा अहिले पनि चाहिँ अन्यलमा छ, बिचरा अन्यायमा परेको छैन, उनी चाहिँ मरेर गइसकिन्, बितेर गइसकिन् होइन, उनलाई चाहिँ अहिलेसम्म न्याय पाएको छैन। अहिले निर्भिक तामाङलाई पनि त्यो यस्तै गिरोहले, यस्तै समूहले पनि यही प्रकारको चाहिँ केस बनाउँछ र चाहिँ उनी चाहिँ निर्मला पन्त चाहिँ बिचरा बितेर गइन्, उनको यो निर्भीकको चाहिँ न लास न सास पत्ता लागेको छैन। यो सरकारले चाहिँ तुरुन्तभन्दा तुरुन्त चाहिँ पत्ता लगाएर चाहिँ दोषीलाई कारवाही गर्ने र निर्दोष व्यक्तिलाई चाहिँ न्याय दिने काममा चाहिँ हामी लागि पर्नुपर्ने हुन्छ।
हजुरको एकदमै प्रयास जारी छ र आखिर जनताले यो अभियानलाई सहयोग गर्नु परेमा के गर्ने, कसरी सहयोग गर्न सक्छन्, कसरी ऊ योगदान गर्न सक्छन्?
उहाँहरूको साथ सहयोग होइन चाहिन्छ नै। तपाईँहरूकै यो सानो बालक हो अनि यो बालकको निम्ति तपाईँहरूले आफ्नो आस्था अनुसार प्रार्थना गरिदिने, त्यसपछि खोजमूलक त्यो बच्चाको अनुहार चाहिँ कहीँ छन् कि, बाटोतिर हिँडिरहेका छन् कि, वा तपाईँहरूको आफन्तहरूलाई यो बच्चा छन् कि भनेर चाहिँ सामाजिक सञ्जालबाट भनिदिने हो कि, वा हामीले बनाएका भिडियोहरू तपाईँहरूले सेयर गरिदिने हो कि, वा तपाईँहरू यदि होइन यो बच्चा पत्ता लगाउनै पर्छ, आर्थिक कुरा पनि सहायता गर्नुपर्छ भन्ने लाग्छ भने तपाईँहरूले सानो सानो सहायता चाहिँ यो ब्याङ्क खाता छ अनि तिनजनाको नाउँमा, यो चाहिँ कुनै पनि चाहिँ यो तलमाथि हुँदैन पैसा होइन, एकदम इमान्दार साथ हुन्छ। अनि हामी त्यो बाचा पनि गर्छौँ अनि तपाईँले आर्थिक सहायता पनि गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ यो बच्चालाई खोज्नलाई अझै प्रभावकारी रूपमा चाहिँ ठाउँ ठाउँमा जानलाई सहायता पुग्छ। तपाईँहरू सम्पूर्णले सहायता सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।